Everyone, it's me Monica, welcome back to my channel. सबैजना आरामै हुनुहुन्छ नि? आज चाहिँ मैले मेरो भिडियोमा यति धेरै गुडियाहरू ल्याएर आएको छु। हामी केटीहरूलाई एकदमै मनपर्ने गुडियाहरू हो नि त। अनि यो चाहिँ मलाई मेरो दिदीले बाहिरबाट पठाइदिनु भएको हो। सो के के पठाइदिनु भएको छ हेरौँ है त। फर्स्टमा चाहिँ यो फ्रेम, कस्तो राम्रो फ्रेम पठाइदिनु भएको छ। सानो छ, चिटिक्क परेको। अनि यो चाहिँ यस्तो छ कि पछाडि चाहिँ, अनि यस्तो राम्रो फ्रेम के। यो चाहिँ लाइक ऊ जस्तो लागिरहेको मलाई, आर्ट हुँदैन, आर्ट हो कि जस्तो लागिरहेको। अनि टक्क यसरी भित्तामा राख्दा राम्रो देख्छ। सो पहिलो चाहिँ यो हो, मलाई एकदम मन पऱ्यो यो पनि। अनि अर्को चाहिँ मलाई पठाइदिनु भएको छ यो। आमा, कति राम्रो थैलो, यो थैलोमा म के हाल्ने, कति राम्रो क्या, कति क्युट। ओहो, यु लेखेको रहेछ, you plus, के हो you plus भने? कस्तो राम्रो क्या, कति क्युट थैलो। यो बाहिर विदेशहरूमा चाहिँ यो सामानहरू क्युट क्युट हुन्छ कि नेपालमा नि यस्तो पाउँछ? म त नेपालमा खासै यस्तो देखाएको छुइनँ। कस्तो राम्रो क्या, कति राम्रो सनफ्लावर, कति मिठो कलर क्या, येल्लो कलरमा सनफ्लावरको त्यो डिजाइन भएको कति राम्रो छ है यो। यो पनि मलाई एकदम मन पऱ्यो यो। अनि अर्को पठाइदिनु भएको छ मलाई यो। कति राम्रो टेडी बियर। यो चाहिँ के हो भन्दाखेरि, के जस्तो लाग्छ हजुरहरूलाई, यो के हो जस्तो लाग्छ? यो चाहिँ ऊ हो क्या, यसलाई के भन्छ त्यो हाम्रो मेजरमेन्ट गर्छ नि, मेजरमेन्ट टेप के हो त्यो, इन्ची टेप, इन्ची टेप। कस्तो राम्रो के। अब यस्तो यस्तो कुरा मेरो घरमा आयो भने त हराइहाल्छ नि। लाइक यसलाई एज अ किरिङ पनि युज गर्न मिल्छ, अनि यसलाई चाहिँ यसरी मेजरमेन्ट गर्नलाई पनि युज गर्न मिल्छ क्या। कस्तो राम्रो है, ठ्याक्क यसरी मेजरमेन्ट गर्ने क्या, कति क्युट। अनि यसलाई भित्र लाने चाहिँ यस्तो रहेछ, टक्क यसको नाकमा थिच्दिने अनि ऊ कति राम्रो, यो पनि कति राम्रो, मलाई राम्रो लाग्यो है। अनि अर्को पठाइदिनु भएको छ मलाई, यो यता राखौँ। अर्को पठाइदिनु भएको छ मलाई यो नोटबुक, कस्तो राम्रो के, डिज्नी 100 लेखेको, केटी कस्तो मिठो कलर है, केटी कलरको। टक्क यसमा चाहिँ म मेरो पर डे के काम, के कस्तो काम छ लेख्नुहुन्छ नि त। अनि टक्क यसरी सानसानो छ, ठ्याक्क पोर्टेबल पनि हुन्छ है, खल्तीमा राख्दा नि भयो, ब्यागतिर राख्दा नि भयो, कस्तो राम्रो यो। अनि सबैभन्दा नोटबुकको राम्रो लाग्ने मलाई भनेको चाहिँ यो के, यसलाई के भन्छ, स्प्रिङ भन्छ कि स्ट्रिङ समथिङ के भन्छ यसलाई। यो भयो भने चाहिँ ठ्याक्क यसरी पल्टिने के, यो भएर चाहिँ कस्तो राम्रो छ क्या यो। अनि कस्तो राम्रो क्या, सानो चिटिक्क। अनि मसँग योसँग मिल्ने पेन पनि थियो, पेन चाहिँ मैले कहाँ राखेँ, पेन चाहिँ अफिसमा छ कि जस्तो लागिरहेको, कस्तो राम्रो त्यो चिटिक्क भएर। त्यो चाहिँ कस्तो यस्तो खालको पेन थियो कि, अनि यताबाट यस्तो दबायो भने चाहिँ रातोले लेख्ने, अनि यताबाट यस्तो दबायो भने चाहिँ कालो लेख्ने, त्यो राम्रो थियो त्यो पेन। अनि अर्को पठाइदिनु भएको छ दिदीले मलाई यो, के भन्छ यसलाई, चम्चा के, चम्चा र काँटा राख्ने सानो क्या। अब हामी कहिलेकाहीँ के खानु पऱ्यो भने यो चम्चा काँटै नै नहुने नि त, अनि सो यो एकदमै युजफुल के, ब्यागमा टक्क राख्ने अनि खाने चम्चा, कस्तो राम्रो क्या, कलर पनि त्यस्तै राम्रो, कति क्युट क्युट सामान। अब म त मेरो कोठामा अब ताल्चो लगाएर राख्छु कोही आउनुभयो भने म नहुँदा। अनि यो चाहिँ ठ्याक्क चपस्टिक यस्तो हुन त मलाई खासै चपस्टिकले खान आउँदैन, त्यही पनि अब म ट्राई गर्छु। यो सानो, यो पनि कति राम्रो छ है, कति क्युट हो यो। ल अँ अँ अनि अर्को क्युट छ, कति राम्रो, हेर्नु न कति राम्रो, दुईटा चरी ढुकुरहरू, अनि त्यसपछि यहाँ ऊ अन्डा, अनि त्यसपछि यहाँ फुल, यहाँ घाँस, कति राम्रो क्या। अझै यो त्यहाँ उसमा देखाएको छैन, क्यामेरामा राम्ररी यसको डिटेलिङहरू देखाएको छैन होला। कस्तो राम्रो, कति क्युट। हेर्नु मेरो घाँसहरू पनि छ, ओ my God, घाँसहरू कति राम्रो छ, सानो छ यो, कति क्युट छ यो, यो कस्तो राम्रो। अनि अर्को पनि पठाइदिनु भएको छ त्यस्तै, अर्को चाहिँ अन्डामा ठ्याक्क बिचमा यसलाई के भन्छ, कुखुरी, अनि त्यसपछि घाँसहरू, फुल, अनि यो क्या कस्तो राम्रो। फेरि अन्डा पनि छ नि, दुइटा अन्डा पनि पारे, अन्डाभित्र चाहिँ मोमो होला सायद, अनि चाहिँ बच्चाहरू होला। कति राम्रो, कति राम्रो छ यो दुइटा। यस्तो यस्तो कुरा मेरो कोठामा हराउँदैन त अब। कति राम्रो देखिन्छ, ए कति राम्रो छ यो, यो पठाइदिनु भएको। अनि त्यसपछि अर्को चाहिँ मलाई यो पठाइदिनु भएको स्टिकी नोट के। म एकदम मेरो बिर्सिने बानी छ क्या, अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ सानो सानो छ, यो चाहिँ एकदमै युजफुल पोर्टेबल हुने खालको छ, किन निस्किँदैन। टक्क एउटा लेख्ने, आफूले एउटा नोट बनाउने, अनि टक्क लेख्ने, यसरी लेख्ने, अनि टक्क टाँसिदिने के। सो ठ्याक्क मेरो बेडनिर यसरी टाँस्यो भने त मेरो ऊ थाहा हुन्छ नि मलाई आज के गर्नु छ भनेर। यो पनि एकदमै राम्रो छ। यो ठुल्ठुलो साइज पाउँथ्यो नि त, सो यो सानो छ स्टिकी नोट, यो नि एकदमै राम्रो छ।
अनि अर्को चाहिँ यो छ, कति राम्रो डल, कुयुङ कुयुङ कुयुङ, कति राम्रो डल, कति राम्रो के सबै डिस्नी लेखेको छ, कति राम्रो कानमा पिङ्क पिङ्क पिङ्क। ओ यहाँ पनि छुसछुस कपाल पनि रहेछ, कति राम्रो छ यो। यो पठाइदिनु भयो, यस्तो यस्तो पठाउँछ हाम्रो दिदीले चाहिँ मलाई, यो पठाइदिनु भएको रहेछ मलाई। अनि अर्को चाहिँ यो पठाइदिनु भएको, अर्को चाहिँ यो कस्तो राम्रो छ यो। यो चाहिँ के गर्ने हो भन्दाखेरि यो चाहिँ यस्तो हो कि लाइक यसमा हामीले इयरिङहरू कसैलाई गिफ्ट दिनु, अब कसैलाई केही गिफ्ट दिनु पऱ्यो भने त्यो इयरिङहरू यत्तिकै दिँदाखेरि कस्तो राम्रो देख्दैन नि त। सो इयरिङ किन्ने अनि यसमा त्यो हालिदिने के, त्यसलाई प्याक गर्ने अनि त्यसपछि यसरी प्याक गरेर दिने, कस्तो क्युट देख्छ नि त। यो एज अ गिफ्ट दिनलाई चाहिँ एकदमै राम्रो छ क्या। 5-4वटा पठाइदिनु भएको रहेछ, कस्तो राम्रो छ यो पनि, यो पनि एकदमै युजफुल हो। अनि अर्को पठाइदिनु भएको छ मलाई, यो पनि टेडी बियर भन्ने कि स्ट्याचु, यो चाहिँ स्ट्याचु हो, यस्तो रहेछ क्या, यो पर्स जस्तोमा रहेछ। अनि यसमा चाहिँ यस्तो छ, एउटा केटा एउटा केटी जस्तो लाग्यो, एउटा पिङ्क र एउटा ब्लू छ। यो चाहिँ म खोल्दिनँ किनभने एकदमै फोहोर लाग्छ क्या। गर्ल एन्ड बोय भनेर लेखेको छ। यो चाहिँ केटो रहेछ, व्हाइट कलरको सानो छ, चिटिक्क परेको। यो चाहिँ केटी छ पिङ्क कलरको। सो यो पनि एकदमै राम्रो छ। यो यत्तिकै भन्दा नि यसरी चाहिँ राम्रो देख्छ क्या। ए कति राम्रो, ए यो पनि एकदमै राम्रो लाग्यो मलाई। अनि अर्को पठाइदिनु भएको छ यो, यो चाहिँ किन पठायो मलाई थाहा भएन है। यो के हो यो हेर्दाखेरि हेर्नु, यो मिल्कको बट्टा हुँदैन, यो चाहिँ मिल्कको बट्टा, सानसानो मिल्कको बट्टा। अनि यसलाई के भन्छ, यो चाहिँ मलाई थाहा छैन है, यो चाहिँ जापानिज फुड समथिङ हो नि त। सो यो चाहिँ के हो थाहा छैन। यो सुसी, कति राम्रो सानो सुसी। अनि यो चाहिँ रामेनको बटुकी के, रामेनको बटुकी। सो यसमा खानेकुराहरूको पनि डिजाइन छ। अनि यो चाहिँ ग्रेप्सको जुसको बोतल, कति राम्रो डिटेलिङ क्या, कति राम्रो डिटेलिङ। अनि यो चाहिँ ड्रिङ्क, यो चाहिँ can drink रहेछ। यो के जस्तो लाग्यो हजुरहरूलाई? ए त म देखाउँछु। ए यो चाहिँ के जस्तो लाग्यो? यो चाहिँ खासमा के हो भन्दाखेरि यो चाहिँ इलेजर हो क्या, यो इलेजर। अब यस्तो इलेजर बोक्न थाल्यो भने त इलेजर हराइहाल्छ नि, मेरो चोरी हुन्छ यस्तो इलेजर यस्तो बोक्न थाल्यो भने त। पहिला पहिला स्कुलमा इलेजर बोक्थ्यो नि, ए कालो हुन्जेलसम्म गोट्या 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 गोट्या, यस्तो राम्रो इलेजर आहा। यो चाहिँ म एक दुईवटा सजाउँछु, नत्र म मेरो बहिनी हुनुहुन्छ, म मेरो बहिनीलाई दिन्छु यो चाहिँ युज गर्न। बिचरा यस्तो यस्तो गऱ्यो भने त बिचरा पढ्न मन लाग्छ नि त। अनि अर्को चाहिँ यो छ, यो चाहिँ यस्तो हो क्या, पहिला पहिला यस्तो पाउँथ्यो, ठ्याक्क यो निकाल्यो यो, त्यसपछि फेरि ठ्याक्क, ए यो त टन्नै छ, यो निकाल्यो यो, त्यसपछि फेरि निकाल्यो, यहाँभित्र पनि छ यो। अनि लाइक स्टेप स्टेप छ क्या यहाँ, तर फेरि निकाल्यो। अनि यो कति सानो, कति सानो, कति राम्रो, कति राम्रो। यो चाहिँ ऊ हो काठको क्या, ह्यान्डिक्राफ्ट, कस्तो राम्रो छ क्या, सानो चिटिक्क। अनि त्यसमाथि यो दुईवटा, अनि then after यो तिनवटा, त्यसपछि आउँछ यो भित्र फेरि यो चारवटा, अनि मेन चाहिँ यो पाँचवटा टक्क। कति राम्रो छ यो चाहिँ, सजाउन ओढ्न कस्तो राम्रो देख्छ कि, त्यो सजाउनलाई कस्तो राम्रो हुन्छ नि। अर्को चाहिँ यो पठाइदिनु भएको मलाई, यो डल पुरा थाइल्यान्ड फिल हुने खालको डल छ क्या यो, कति राम्रो। यो यिनीहरूको सबैभन्दा राम्रो चाहिँ यो के, यसलाई के भन्छ, सफ्ट के, कस्तो मिठो सफ्ट छ। सो यस्तो हो, यसलाई कस्तो यो हेर्नु न, यो कति राम्रो कलर के, ठ्याक्क कलरफुल देखिने। अनि कति राम्रो यो। अनि अर्को पठाइदिनु भएको छ मलाई, रोक्नु है त, के के पठाइदिनु भएको यो सबै राख्छु पहिला। अर्को पठाइदिनु भएको छ मलाई यो के हो यो, कुकुर हेर्नु न, कुकुर मेरो भुकु जस्तै। मैले भुकु देखाएको छ कि छैन अहिलेसम्म क्यामेरामा? देखाएको छैन होला है। मेरो भुकु थियो क्या पहिला चाहिँ, मेरो तुनु भन्ने कुकुर थियो हाम्रोसँग, त्यो कति वर्ष भयो भने 8 वर्ष जति भयो। अनि त्यसपछि ऊ बिरामी भएर ऊ चाहिँ मऱ्यो। अनि त्यसपछि चाहिँ हामीले भुकु राखेको क्या, सेम छ क्या, सेम हाइट पनि सेम, तर तुनु चाहिँ एकदमै सेतो थियो अनि भुकु चाहिँ फेरि एकदमै कालो छ क्या, अनि सो मिक्स। यो चाहिँ तुनु भुकु, भुकु ट्याउ, मेरो भुकु ट्याउ कति राम्रो छ, सानो चिटिक्क परेको यो भयो है। अनि ल दिदीले पठाइदिनु भएको सामानहरू चाहिँ यति नै हो।
थोरै छ तर एकदमै क्युट छ, यति नै हो। अनि मैले रिसेन्टली पर्चेस गरेको चाहिँ अनि दिदीले पठाइदिनु भएको अर्को मेन चाहिँ यो कस्तो राम्रो छ क्या यो, हेर्नु न, रोक्नु है म देखाउँछु। यी चप्पल कति राम्रो चप्पल। यी ठ्याक्कै यो चप्पल चाहिँ कस्तो खालको छ भन्दाखेरि लाइक यो जसरी लाउनु मिल्छ, यो यसरी पनि लाउनु मिल्छ, यसरी नि। यसको यो उल्टो सुल्टो लेफ्ट राइट कुन हो भन्ने कुरा नै थाहै हुँदैन क्या। ए कति राम्रो छ पिङ्क कलरमा, के लेखेको छ, ह्याप्पी लेखेको छ, अनि क्याटको पिक्चर छ कि नि, एकदमै राम्रो छ। अनि अर्को पनि सेम सेम पठाइदिनु भएको है, तर यो चाहिँ यस्तो, यो चाहिँ ब्लूमा छ। सो यो कोठाभित्र लाउन चाहिँ यो ठिक्क हुन्छ क्या, कोठाभित्र चाहिँ अब फोहोरसोहोर हुँदैन नि त, अब किचनहरूमा चाहिँ खासै लाउनु मिल्दैन, फोहोरसोहोर टाँसिन्छ, त्यही भएर कोठाभित्र लाउनु चाहिँ एकदम पर्फेक्ट छ। ब्लू कलरकोमा म्याउ म्याउ भएको कस्तो राम्रो छ। अनि यो चाहिँ के, यसलाई के भन्छ, यसलाई के भन्छ बिर्सेँ मैले, जुट होइन गुन्द्री हुन्छ नि यस्तै यस्तै हो, त्यस्तै छ, राम्रो छ यो पनि। यो भयो, यति चाहिँ मलाई दिदीले पठाइदिनु भएको। अनि मैले रिसेन्टली पर्चेस गरेको चाहिँ मलाई एकदमै मनपर्ने कि ठुल्ठुलो टेडी बियरहरू मैले रिसेन्टली पर्चेस गरेको चाहिँ यो हो। यो चाहिँ मेरो आफ्नै कमाइले, मेरो आफ्नै इन्कमले, आया खुट्टा दुख्यो, यो चाहिँ मेरो आफ्नै कमाइले किनेको, यति ठुलो कि यो, ए देखिन्छ, ए कति राम्रो छ। अनि यसको यो थिएन क्या, बेल्ट थिएन, अनि मैले चाहिँ मेरो वान पिसको बेल्ट थियो, वान पिसको बेल्ट चाहिँ यसलाई मैले लगाइदिएको हो क्या, यहाँ टक्क घाँटीमा। यति ठुलो छ क्या यो, ए आमा कति ठुलो छ, यो त म जत्रै छ, ए कति ठुलो छ, कति राम्रो छ यो। अनि त्यो टेडी बियरहरू चाहिँ कुनै कुनै कस्तो कस्तो क्वालिटी हुने के, नराम्रो नराम्रो क्वालिटी हुने। यो चाहिँ मलाई कति परेको थियो त, मलाई महँगो परेको थियो, यो त मलाई परेको थियो 3500 भन्नुभएको थियो उहाँले। अनि मैले अङ्कल घटाइदिनु न भनेर भनेको, अनि उहाँले मलाई ल ल रातिको बेला किनेको थिएँ नि त मैले, अनि उहाँले ल ल अब रात पर्ने बेला नै भयो भनेर अनि उहाँले चाहिँ मैला बनाएछ, उहाँले चाहिँ मलाई 3200मा 3200मा मलाई उहाँले यो डल दिनुभयो क्या। अनि यो डल ल्याउँदाखेरि यति लामो कहानी छ है, यो डल ल्याउँदाखेरि त बाटोभरि मान्छेले हेरेर अब त्यो किन ल्याएको देख्छ नि त, अब यत्रो ठुलो कुरा स्कुटरमा हालिल्याएको नि त, त्यही भएर यो चाहिँ कति राम्रो छ। यो चाहिँ मैले आफै पर्चेस गरेँ यो चाहिँ। अनि यसलाई चाहिँ अब लुगा लगाइदिने हो कि, अब यसलाई यस्तो छ क्या यो यति मोटो छ है, अब यति मोटोलाई त अब मेरो लुगा अट्दैन, अब यति मोटोलाई त अब मैले मम्मीको लुगा लगाइदिनु पऱ्यो। मम्मीले अब यो भिडियो हेर्नु भने मलाई मार्नुहुन्छ, सो यसलाई के लगाइदिनु त, अट्दैन क्या फेरि, यति ठुलो छ कि यो है। मम्मीको चाहिँ टी सर्ट लगाइदिएर हेरौँ है त, खोइ त यो त अट्दैन त, टी सर्ट च्याटिन्छ, यो त अट्दैन, के लगाइदिनु होला हो, लुगा त लगाइदिनु पऱ्यो नि। मम्मीको सर्ट छ, मार्नुहुन्छ मलाई भिडियो हेर्नु भयो भने, मलाई मम्मीले मार्नुहुन्छ भिडियो हेर्नु भने। यो सर्ट चाहिँ अट्ला कि, किनकि अब सर्ट त टाउको पर हालिदिँदैन नि त, सो आया कस्तो राम्रो छ क्या यसको यो क्वालिटी, अनि ठ्याक्क साइज पनि ठिक्क क्या। मलाई चाहिँ ठुलो डल चाहिएको थियो कि एउटा, अनि स्यासै पार्दो रहेछ भाइ यो डलले त मलाई, लुगा लाउनु किन यति गाह्रो। अब यो ला डललाई लुगा लगाइदिएपछि अब बास। यो के हो, मम्मीको साइज पनि यसलाई अट्दैन त, यसको हात ठुलो हो कि के हो, पाखुराहरू त टाइट टाइट भएको त। काम पाएन भने के गर्नु के गर्नु मन लाग्छ भने यस्तो गर्न मन लाग्दो रहेछ। अब यो मैले बनाएको भिडियो केटा मान्छेले हेर्नुभयो भने चाहिँ सायद बोर लाग्न सक्छ, तर यदि इफ कोही केटी मान्छेले हेर्दै हुनुहुन्छ मेरो भिडियो, कोही बच्चाले, कोही टिनेजरले हेर्दै हुनुहुन्छ भने चाहिँ फेरि उहाँलाई रमाइलो लाग्न सक्छ यो भिडियो। सो कस्तो गाह्रो भएको यिनीहरूलाई लाउन, किन यस्तो? कति वर्षौँ वर्षौँ पहिला पहिला डल किनिदिनु भन्दाखेरि पनि त्यो 25 रुपियाँ जाने हुन्छ नि सानो पिटिक्क। त्यही मम्मीले त हामीलाई कहिले डलै किनिदिनु भएन, मम्मीलाई खोइ मनै पर्दैन भन्नुहुन्थ्यो। ला के गर्ने, यसको त टाकै लाएन, के गर्ने अब? यो त मम्मी भन्दा नि मोटो रहेछ त। ला आयो, सक्छ त अब कसैले, सक्छ त अब कसैले मोनिका लामालाई? सक्दैन। क्या फन्नी देखाएको छ क्या, फन्नी भन्दा नि। ओके, कस्तो नराम्रो देखेको छ्या। ओ my God, के भयो? हेर्नुहोस् न गाइज, ए यो टिस्टी टिस्टी यो भयो। अनि यसलाई मेरो यहाँ स्वागवाला चस्मा छ क्या, टक्क स्वागवाला चस्मा लगायो भने त सक्यो। चस्मा चाहिँ यस्तो छ। ला चस्मा त अटाइदिनु रहेछ, कहाँ लगाइदिने? चस्मा हटाइदिनु रहेछ नि त। यो चाहिँ मैले एकचोटि अहिले 199 हो कि 199 त्यो ऊ खोलेको नि, के भन्छ त्यसलाई, प्रिन्स मार्ट, त्यो चाहिँ त्यहाँबाट ल्याएको टोपी हो क्या यो। ल ए रेडी भयो हामी। छ्या, राम्रो देखेर टोपी चाहिँ, तर यत्तिकै चाहिँ राम्रो देखाएको छ। ए यत्तिकै चाहिँ कति क्युट देखाएको छ, उइ, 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 कति क्युट देखाएको छ। हे किसमें कितना है दम, दम के रखना कदम मेरे साथिया। यति नै हो आज चाहिँ। So thank you for watching my video. थकाइ लाग्यो त्यसलाई कपडा लगाउँदा लगाउँदा यस्तो थकाइ लाग्यो, सास नै उ भयो, स्यास्या भयो। त्यही thank you so much for watching my video. Don't forget to like, share and subscribe my channel.